उनको पुर्ख्यौली घर काठमाडौँको जोरपाटी स्थित अर्याल गाउँ हो। नाम वैकुण्ठराम आचार्य। पढाइ व्यवस्थापन संकायमा स्नातकोत्तर र पेसा इलेक्ट्रिसियन। काठमाडौँमा प्रशस्तै जग्गा जमिन भएका, व्यवस्थापन संकायमा 2058 सालमै मास्टर डिग्री सकेका, दाजुभाइ र दिदीबहिनी कोही जापान, कोही अमेरिका त कोही अस्ट्रेलिया गएका अनि नेपालमा जो जो छन् ती सबै जागिर खाएका। जोरपाटी अर्याल गाउँका वैकुण्ठराम एक यस्ता व्यक्ति हुन् जसमा न पढाइको घमण्ड छ न पुर्ख्यौली सम्पत्तिको नै। सरसर्ती हेर्दा उनलाई नपुग्दो केही छैन। आफ्नो पुर्ख्यौली एक टुक्रो जग्गा बेच्ने हो भने नै उनले सुविधा सम्पन्न जीवन बिताउन सक्छन्। आधुनिक बङ्गला, गाडी र अरू विलासिताका सामान किन्नका लागि उनलाई त्यति धेरै दुःख गरिरहनु पर्दैन। चाहने हो भने उनी पनि त्यसै गरी विदेश गएर बस्न सक्छन् जसरी उनका आफन्त बसेका छन्। तर उनी न विदेश जान मन पराउँछन् न पुर्ख्यौली सम्पत्ति बेचेर विलासिताका सामान जोड्न नै। व्यवस्थापन संकायमा केही वर्ष अघि नै मास्टर डिग्री सकेका वैकुण्ठरामले कसैलाई भनसुन गरेका भए सरकारी या प्राइभेट जागिर पनि मिल्न सक्थ्यो, तर उनलाई भनसुनको जागिर खान मन लागेन। एक दुई पटक जागिरका लागि प्रयास गरे, तर नाम ननिक्लिएपछि त्यसैमा अल्झिएर बस्न मनले मानेन। त्यसपछि सुरु गरे यस्तो काम, जुन काम हाम्रो समाजमा मास्टर डिग्री सकेका कमै मात्र मान्छेले गर्न रुचाउँछन्, बिजुली बत्तीको काम। कतिपय मान्छे पुर्ख्यौली सम्पत्तिको घमण्ड गर्छन्, कतिपय पढे लेखेको मान्छेले सानातिना काम गर्नुहुँदैन भन्छन्, तर उनी नेपाली समाजले भन्ने गरेको त्यही सानोतिनो काम गरिरहेका छन् र त्यही काम जसबाट उनी मासिक 1 लाख रुपैयाँसम्म कमाइरहेका छन्। उनकै शब्दमा हुँदै भएन भने पनि 40-50 हजार रुपैयाँ। कामको सम्मान गर्नेका लागि नेपालमा प्रशस्तै पैसा छ। कामको इज्जत गर्न जान्ने हो भने सानातिना भनिएका काममा पनि इज्जत, मान र प्रतिष्ठा छ। नेपालमा काम छैन, पाइँदैन भन्नेहरूलाई उनको उल्टो प्रश्न छ, कहाँ पाइँदैन काम? काम कति छ कति? काम गर्नेका लागि बिहान उठेदेखि राति अबेरसम्म भ्याइ नभ्याइ छ। उनी भन्छन्, कामले यति धेरै खोजेको छ कि कुनै कुनै बेला त मोबाइल नै स्विच अफ गरेर बसौँ जस्तो लाग्छ। बिहान 5 बजे उठेदेखि राति अबेरसम्म भ्याइ नभ्याइ छ काम। खाना खाने फुर्सद धरी पाइँदैन, तैपनि मान्छे भन्छन् नेपालमा काम पाइँदैन। आचार्यको शब्दमा नेपालमा काम पनि छ, दाम पनि छ, कामै काम र पैसै पैसा छ नेपालमा। कामको सम्मान मात्रै गर्नुपर्छ, पैसाको दुःख छैन। उनी भन्छन्, विदेश गएर हामी जसरी कामको सम्मान गर्छौँ यहाँ पनि यस्तै गर्ने हो भने राम्रो कमाउन सकिन्छ। पढेका मान्छेले नै हो समाज परिवर्तन गर्ने, समाजको सोच बदल्ने। उनी भन्छन्, हामी पढे लेखेका मान्छेले कामलाई सानो ठुलो भनेनौँ भने अरूले पनि भन्दैनन्। पहिले पहिले कपडा सिलाउने काम जो पायो त्यसले गर्न हुँदैन भन्ने मान्यता थियो, तर अहिले यो सबैका लागि सामान्य भएको छ। जुत्ता बनाउने कामलाई पनि त्यसै गरी हेरिन्थ्यो, तर अहिले त्यो पनि सामान्य बनेको छ। सुरुमा मान्छेले कुरा काट्छन्, तर पछि कुरा काट्ने पनि थाक्छन्। जसको कुरा काटेको हो उसैको प्रगति देखेर लोभिन्छन् मान्छे, तर काम गर्न छोड्नु हुँदैन। आफ्ना सबै दाजुभाइ र आफन्त कोही जागिरे त कोही विदेशमा हुँदा उनलाई पनि सजिलो थिएन पेचकस र टेस्टर झोलामा हालेर बिजुलीको काम गर्दै हिँड्न। उनको पनि मान्छेले कुरा काटे होलान्, डिग्री गरिसकेको मान्छेले के गरेको यस्तो भनेर, तर उनले त्यसको केही परवाह गरेनन्। मास्टर डिग्री सकेपछि टेबल वर्क नै गर्नुपर्छ भन्ने मान्यतालाई आत्मसात गरेनन्। ब्याचलर्स डिग्री सकिसकेका थिए उनले। ललितपुरको लुलु सिस्नेरीमा विवाहको कुरा चल्यो। अहिलेकी सासुआमा केटाका बारेमा बुझ्न भनेर अर्याल गाउँ आइन्। केटा चाहिँ घर नजिकैको अर्को घरमा बत्तीको काम गर्दै थिए। सासुआमा त्यहीँ पुगिन् र केटा हेरिन्। ब्याचलर्स सकिसकेको केटाको मेहनत देखेर प्रभावित भइन् उनी। यत्रो धेरै पढेको मान्छे यस्तो सानोतिनो काम गर्दै हिँड्ने भनेपछि केटा पक्कै राम्रो हो भन्ने लागेछ उनलाई। विवाहपछिको एक दिन सासुआमाले भनिछिन्, ज्वाइँ हजुरको काम र मेहनत देखेर मैले अरू सोध्नै आवश्यक ठानिनँ, त्यसैले छोरी दिए। कति भाग्यमानी मेरी छोरी। ससुराली घर र आफ्नो घर दुवैतिरका मान्छेले उनको कामलाई कहिल्यै नराम्रो भनेनन्। बुवा सरकारी जागिरे थिए। 2047मा अधिकृतबाट रिटायर्ड भएका। बुवाको मनमा के थियो त्यो वैकुण्ठ रामलाई थाहा छैन। पढेको छोराले कुनै सरकारी जागिर खाओस् भन्ने चाहना भित्री मनमा कतै थियो होला, तर जागिरका लागि उनलाई बुवाको प्रेसर कहिले आएन।
जस्तो सुकै कामको पनि सम्मान गर्नुपर्छ भन्ने बुवाको प्रेरणाकै कारण उनी वर्षौंसम्म त्यही काम गरिरहेका छन्, जुन काम पढे लेखेका कमै मात्र मान्छेले गर्ने गर्छन्। उनका छोरा अहिले स्कुल पढ्दैछन्। छोराको पढाइ सकेपछि उसले काम चाहिँ गरोस् भन्ने छ, तर जे गरे पनि उनलाई सुर्ता छैन। आफूले गरिरहेको कामका कारण पनि टेबल वर्क नै गर्नुपर्छ भन्ने मान्यता छोरामा पक्कै नरहने उनको बुझाइ छ। पढाइ सकेपछि काम पाइएन भनेर छोराले दिगदार नमानोस् भन्नका लागि अहिलेदेखि उनी छोरालाई भन्छन्, बाबु पढाइ चाहिँ राम्रोसँग सक, काम जे गरे पनि हुन्छ। केही काम पाइनस् भने म एउटा ट्याक्सी किनिदिउँला, त्यही चलाएर बस्लास्। ट्याक्सी चलाउने पेसा पनि निकै राम्रो लाग्छ उनलाई। बत्तीको काम नजानेका भए सायद यी र यस्तै कामतिर लाग्थे होलान् उनी। बत्तीको काम चाहिँ एसएलसी दिएपछि सिकेका रहेछन् उनले। एसएलसीको नतिजा नआउन्जेल केही सिप सिकौँ भन्ने लागेछ अनि बिजुली बत्ती सम्बन्धी 6 महिनाको तालिम लिएछन् घरेलु तथा साना उद्योगबाट। आफूले 6 महिनाको जुन सिपमूलक तालिम लिए उनले, ती र त्यस्तै विषय विद्यालय तहदेखि नै पढाइ हुने भए नेपालमा बेरोजगारीको अवस्था निकै घट्थ्यो भन्ने लाग्छ उनलाई। बत्तीको काम नगरेर अहिले कतै कुनै जागिर खाएको भए पक्की घर बनाउनका लागि पुर्ख्यौली जग्गा नै बेच्नु पर्थ्यो कि भन्छन् उनी। बत्तीकै काम गरेको भरमा 40-50 लाख लगानीमा अर्याल गाउँमा पक्की घर बनाएका छन् उनले। 8-10 वटा सहकारीमा सेयर र केही बैंक ब्यालेन्स अनि जोरपाटी नारायणटारमा आश्चर्य इलेक्ट्रिक पसल छ उनको। जागिर खाएको भरमा यो सम्भव थिएन। जागिर खाएको भए अहिले 25-30 हजार खान्थे होला। उनी भन्छन्, त्यति पैसोले के गर्नु, तर अहिले 5-7 जनालाई आफूसँगै रोजगारी दिएको छु। म काम लिन्छु र उनीहरूलाई काम दिन्छु। आफूसँगै इलेक्ट्रिक काम गर्दै हिँडेकाहरूले काठमाडौँमा जग्गा जोडे, घर बनाए अनि कतिपयले व्यापार व्यवसाय पनि विस्तार गरे। यसैमा खुसी छन् उनी। पढे लेखेका मान्छे उनको जस्तै बत्तीको काम गर्दै हिँड्ने एकाध होलान्, तर उनी आग्रह गर्छन् धेरै मान्छे आउन् यो क्षेत्रमा, किनकि बजारमा मान्छेको व्यापक अभाव छ। नपढेका भन्दा पनि पढेका मान्छे आउन् र यो व्यवसायलाई अझ व्यवस्थित तौरले अघि बढाउन् भन्ने चाहना छ उनको। बत्तीको काममा कर्पोरेट कल्चर उनको सोच पनि छ। अब उनले मात्रै होइन, जो कसैले पनि गरे हुन्छ, एउटा व्यवस्थित अफिस खोल्ने जहाँ रिसेप्सनिस्ट हुन्छ, एकाउन्टेन्ट हुन्छ, प्रशासन हुन्छ, मार्केटिङ हुन्छ, 100-150 जना इलेक्ट्रिसियन हुन्छन् अनि ती इलेक्ट्रिसियन जो फिल्डमा जान्छन् र वायरिङ गर्ने, बत्ती फिट गर्ने, बत्ती बनाउने लगायतका काम गर्छन्। के यो सम्भव छैन? देशभर साना सानादेखि ठुला ठुलासम्म बिल्डिङ धमाधम बन्दैछन् जहाँ इलेक्ट्रिसियनहरूको खाँचो छ। जसरी सिक्युरिटी गार्ड उपलब्ध गराउने विभिन्न कम्पनीहरू खुलेका छन्, त्यसै गरी जहाँ तहीँ इलेक्ट्रिसियन उपलब्ध गराउने कम्पनी खोल्न सकिँदैन? के त्यस्तो कम्पनी नेपालमा चल्दैन? वैकुण्ठ रामलाई भेट्दा मास्टर डिग्री सकेर पनि सानातिना भनिएका काम गरेकाहरूको खोजीमा थिएँ म। यतिकैमा एक दिन साथी मनोजलाई भने, मास्टर डिग्री सकेर कपाल काटेर बसेको, टेलरिङ गरेको, तरकारी पसल खोलेको, ड्राइभिङ पेसा गरेको या अरू यस्तै कुनै सानातिना भनिने काम गरेको मान्छे कोही छ? मनोजले आश्चर्यचकित भावमा भने, किन चाहियो हँ यस्ता मान्छे? मसँग छन्, तर कारण भन्नुपर्छ। उनले कारण सोधेपछि भनिदिए, म नयाँ पुस्तक लेख्दैछु। भुइँतिर हेरेर एकछिन सोचेपछि उनले आफ्ना एकजना दाजुका विषयमा भने, मेरो एकजना दाजु हुनुहुन्छ, जमानामा नै मास्टर डिग्री सकेको, काम बत्ती सम्बन्धी गर्नुहुन्छ। मलाई थाहा भएदेखि नै उहाँ छिनो हम्मर र टेस्टर लिएर टोल टोलमा बत्ती बनाउँदै हिँड्नुहुन्छ। अहिले जोरपाटी नारायणटारमा पसल पनि छ उहाँको। मनोज अरू पनि बेली विस्तार लगाउँदै थिए। मैले उनलाई बिचैमा रोक्दै भने, ल त्यसो भए मलाई उहाँसँग भेटाइदिनुहोस्। सिधै भेटाउँदिनँ, पहिला म उहाँसँग कुरा गर्छु, उहाँले स्वीकृति दिनुभयो भने मात्रै। मैले हुन्छ भने। मनोज मेरा नजिकका मित्र हुन्, उनले पक्कै दाईलाई हुन्छ भन्ने बनाउँछन्, मेरो विश्वास थियो। त्यसको अर्को हप्ता मनोजले फोन गर्दै भने, मैले दाईसँग कुरा गरेँ, कहिले आउनुहुन्छ तपाईँ? मनोजले भनेका दाई उनका आफ्नै ठुलो बुवाका छोरा रहेछन्। मनोजले फोन गरेकै बिहान जोरपाटी नारायणटारमा गए। नारायणटार स्थित उनको पसल पुग्दा चियाको चुस्कीसँगै उनी पसलमा सामान बेच्दै थिए।
वैकुण्ठरामसँग कुराकानी सुरु भयो। कुराकानी भइरहँदा उनको मोबाइलमा तारन्तार बजेको घन्टीले हामीलाई कुराकानी सक्नै मुस्किल भयो। मोबाइल बजिरहँदा उनी मतिर मोबाइल देखाउँदै भन्थे, हेर्नुहोस् न, मान्छेहरू नेपालमा काम छैन भन्छन्, आफूलाई चाहिँ कामले खोजेको खोजै छ। इलेक्ट्रिक पसलमा पालो दिन श्रीमती आएपछि उनी निस्कन हतारिए। सायद इलेक्ट्रिक कामका लागि कतै कोही उनको पर्खाइमा थियो। उनको हतार अनि बारम्बार बजिरहेको मोबाइल देखेपछि धेरै बेर उनलाई अल्मल्याउन मन लागेन। त्यसैले भने, लेख्दै जाँदा केही अभाव खट्कियो भने म यहाँलाई फोन गर्छु। तर त्यसपछि फोन गरिरहनुपर्ने आवश्यकता नै भएन। धेरै कुरा करिब 3 घण्टाको बसाइमा आइसकेको थियो।